विशाल भण्डारी गुन्डुमा सेक्युरिटी गार्ड गर्न गएको सबैले देख्नुभयो होइन? यो भिडियो पनि हेर्नुहोस् राम्रोसँग। सेक्युरिटी गार्डको तालिम लिन विशाल भण्डारी महेश बस्नेतसँग सल्लाह लिँदैछ के। अनि यसले फेसबुकमा लेखेको रहेछ, म चाहिँ महेश बस्नेतलाई पर्सनल कुराको समस्याको समाधान गर्न गएको हो भनेको रहेछ यसले होइन। अनि अर्को दुधको बिरालो साँचो फेरि विवेक थपलिया केपी ओलीको झोले, म त्यही थिएँ। विशाल भण्डारी चाहिँ आफ्नो पर्सनल समस्या सुनाउनको लागि चाहिँ महेश बस्नेतलाई भेट्न गएको हो। अरे दुधको बिरालो साँचो फेरि यो हेर्न साँचो बनेको। अनि के महेश बस्नेत चाहिँ वडा अध्यक्ष हो? महेश बस्नेत डाक्टर हो? पर्सनल समस्या महेश बस्नेतलाई सुनाउन जाने? महेश बस्नेत को हो? मन्त्री हो महेश बस्नेत? महेश बस्नेत को हो? गुन्डा होइन? अनि गुन्डालाई राति राति भेट्न किन जान्छ? मान्छे कुट्न लगाउनलाई गएको हो राति राति भेट्न पर्सनल कुरा? महेश बस्नेतसँग समस्याको समाधान गर्ने के हो महेश बस्नेत? को हो महेश बस्नेत? महेश बस्नेतले के समस्याको समाधान गर्छ? ए मान्छे पिट्ने समस्याको समाधान होइन? के भन्न खोजेको विशाल भण्डारीले? सिधै भने भइहाल्यो नि, प्रष्ट भइसक्यो त भिडियोमा। भिडियोमा छलफल गरेको सुनेको छैन हामीले। आज कुन चाहिँ सेक्युरिटी गार्ड बस्ने, आज कसको नेतृत्वमा सेक्युरिटी गार्ड बस्ने केपी शर्मा ओलीको? खुलस्त भइसक्यो, तिमीहरूको पर्दाफास भइसक्यो के। तिमीहरू केपी ओलीको झोले नै हो, तिमीहरू एमालेको झोले नै हो। त्यसै चल्छ त्यत्रो त्यत्रो सोहरू।